धूलाम्मे यो सडक भोगाईका आयामहरुजस्तै निःसन्देह तन्किदिन्छन्, अनन्त सपनाका जालोहरुजस्तै। यो सडक गन्तव्य बनाउँदै चाहनाका मृत्युहरू पछाडि छुटिसकेका छन् र अगाडि तनक्क तन्केको छ अँध्यारो वास्तविक भविष्य। मलाई हेर्नु छ त्यो मेरो अनिश्चित भविष्य एक दिन, तर सडक मतलब गर्दैन, केवल तन्किदिन्छ, केवल फैलिदिन्छ। त्यसैले त्यो गन्तव्य भेट्न म आफै हिँड्नुपर्छ। अनि यात्राभरि देख्छु बाटैभरि बाँच्न लडिरहेकाहरू, बाँचे जस्तो मरिरहेकाहरू, र म भित्र बोल्छ एउटा अतीत, त बाँचे जस्तो छस् कि मरे जस्तो छस्। मलाई हाँस उठ्छ, के मान्छे मर्ने बाँच्छ त? तर किन प्राय मान्छेहरू मर्न तम्सन्छन्? आखिर मर्नु नै छ र सधैँ बाँच्ने को नै छ? हो, त्यसैले मलाई बाँच्नु छ, किनकि मलाई यो सडकमा रातको उज्यालो पूर्णिमा हेर्नु छ र हिउँदको न्यानो घाम ताप्नु छ अनि बर्सातमा रुच्दै अनिश्चित भविष्य निहाल्नु छ। त्यसैले मलाई यो जीवन रूपी सडकसँग अगाध स्नेह छ। अनि तिमीलाई जस्तो मलाई स्वर्गको आशा छैन, मरेपछि मिल्ने सुखको चाह छैन। मलाई त जिउनु छ र नाप्नु छ सकेसम्म यो सडक, जसले मेरो सिङ्गो जवानी लुटेको छ। तर किन यो सडक जवान बन्दैन? आखिर यसले त हजारौं यौवन नेलिदिएको छ र अनन्त स्वप्न सुस्तरी निसङ्कोच लुटेको छ।